ए, सुरुमा सोधौँ न, के के गर्ने सुरुमा?
सुरुमा चाबी हो यो।
ए, चाबी लाउनुपर्छ?
चाबी हो। चाबी यसरी चलाउने।
अँ, न्युट्रलमा छ कि छैन?
चलो होइन, यहाँ बाबाको अलिक बाइक थोत्रै भएको देखिँदैन होइन। अब चलाइसकेको छौँ।
अब के गर्ने?
अब यसो गर्ने।
अँ, अब?
अब पहिले स्ट्यान्डलाई माथि पारौँ।
अब के गरौँ?
अब यो स्टार्ट गरौँ।
क्लच तानौँ।
ए।
घरिघरि न्युट्रलमा हुँदैन गाडी, भत्तै पुग्ला।
एकैचोटि त हुँदैन, पहिले क्लच ताने। त्यसपछि यो यस्तो गर्ने।
अँ, अब के गर्ने?
गियर लगायो है त।
अब के गर्ने?
अब हुर हुर गर्ने अनि सर गरेर लड्यो भने के हुन्छ? ओए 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 ओए, रुको जरा, सबर करो। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म जाँदैछु प्रार्थना रिट्रिट। अनि अब घुम्न गएको भन्दा घुम्न गएको पनि होइन, अनि साथी छ भन्दा साथी पनि छैन होइन। तपाईँलाई म देखाउँछु है त मसँग आज को छ, आउँदैछ, आइपुग्यो। यो छ आज मसँग। रोको जरा रोको, मैले सिटी नै ल्याइन छु भाइ, तिमी कहाँ हिँडेको भाइ?
ठिकै छ नल्याए पनि।
के हो पारा, हेलमेट यहाँ छ।
हेलमेट अब त्यही हो, ठाउँ नै त्यही हो राख्ने।
यो आत्मनिर्भर बन्न कोसिसमा छ, भइहालेको छैन। सधैँ बाइकमा हिँड्छ, स्कुटरमा पनि हिँड्छ, तर लाइसेन्स छैन। अनि आज यो एट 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 गर्न सिकिरहेको छ कि, एट चाहिन्छ अरे नि त, त्यसको लागि ट्राई गर्न हिँडेको हो कि हो। बोक्लाइसक्यो आज बिहानदेखि बाबाको बाइक लिएर हिँडेको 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 छ। ए तालहरू नजाने, तँसँग म हिँड्दिनँ जबसम्म तेरो लाइसेन्स आउँदैन। अस्ति मलाई स्कुटीमा तैँले झन्डै मारेको जस्तो म हिँड्दिनँ। कुदाएको देखेर ढक हुने लागिसक्यो। ओइ ओइ पे पे, मैले सिटी नै ल्याइन क्या, नत्र तेरो रङ हुँदा म पिपी पार्थेँ। बाबाको बाइक कहाँबाट मौका चौका पारेर लिएर हिँडेको छैन, बाबाले थाहा पाउनु भयो भने गाली खान्छ यसले। अस्ति हामी आएको थियौँ नि त प्रार्थनामा घुम्नलाई, अनि त्यहाँ बाइक सिक्नको लागि नै जस्तो गरेर एउटा वे बनाएको रहेछ क्या, अनि यसले त्यही भएर रहर गरेको यहाँ सिक्छु भनेर।
दुईवटा इँटा राखौँ यता, एउटा इँटा राखौँ, नागिहाल्छ।
ए यो भने पस्दैन भनेर भनेको रहेछ यसले, मैले त कुरै नबुझेको त, मलाई त पस्छ जस्तो लागेन, ह्यान्डल ठुलो छ त्यसको। ल ल ल, हुन्छ भने हुन्छ, हुँदैन भने उतै सिक्नु अनि जानुपर्छ।
हेरौँ है त, अट्छ कि अट्दैन।
ट्याक्कै 12 बज्न आँटेको छ, फेरि घाम टलक्क टल्का। पार्कको अवस्था यस्तो छ, सुनसान सुनसान छ। पार्क हामी दुईजनाको लागि मात्रै खुल्ला हो। अस्ति पनि हामी दुईजनै आएको थियौँ होइन। गाइज दुःखको घटना, यो बाइक यहाँबाट पसेन होइन, यसको त्यो तलको नपस्दो रहेछ। ढोकामा लगाइरहेको छ ताला होइन, अब पसेन। अब एकछिन के छ र काम, घुमेर जाने। अनि बाइक त यसले उहाँ बाहिर घुमाइहाल्छ क्या अरे, टेन्सनै भएन। हामी महिनामा दुईचोटि आउने भयौँ त है भाइ यो पार्क। यहाँ बत्ती बल्यो भने नि गाइस कस्तो दामी देखिन्छ कि, तर अब दिउँसै बत्ती बालेर त काम छैन।
गेटको चाबी छैन यता, बाइक यहाँ सिक्नलाई।
बाइक नै अटेन हाम्रो भाइको। आज चाहिँ यसले आत्मनिर्भर हुन्छ नै होला। आज यसले लाइसेन्सको लागि खतरा उयो के अरे ट्रायल दिनुपर्छ नि त होइन, ट्रायलको लागि खतरा प्र्याक्टिस गर्छ होला भनेको भरे यो होइन। ए जाउँ न, म खेल्छु त्यो अस्तिको उयो खेल्छु नि म एकछिन।
खेल खेल।
मलाई खेल्न मन लाग्यो। अस्ति तैँले हल्लाएर हल्लाएर झन्डै मारेको थिइस्।
सेकेन्डरी गेट अर्को।
सेकेन्डरी गेट त छ छैन होला, मलाई त लाग्दैन सेकेन्डरी गेट छ होला भनेर।
यता चाहिँ के छ?
ऊ धुम मजाले बेलामा।
उयो ठुलो खेल्न माथिको।
त्यो त मलाई डर लाग्छ, त्यो मलाई डर लाग्छ। यो पनि भत्केको जस्तो लागिरहेको छ।
ल खेल्नु। ल।
भत्केको छ हौ। अनि यो पनि भरे खिच्ने त्यो बेलुका गयो भने
जाँदैन।
ऐसे।
Over confident.
Over कन्फिडेन्टको नतिजा यस्तो भयो गाइस, लडेर झन्डै। अस्ति मलाई मेरो एकजना साथीले नै भनेको थियो मैले यो खेलेको भनेर। मेरो त यो सेकेन्ड टाइम हो गाइस, मैले अस्ति नै खेलेको थिएँ। चप्पल लाएर आइएछ फेरि, दुःखको खबर। जुत्ता लाउँदाखेरि अलिक अर्कै खालको। यो बाङ्गो रहेछ, मैले यसलाई स्किप गरेँ। ओए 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 ओए, रुको जरा, सबर करो। ओए यति स्लो मोसनमा त कोही बच्चा पनि खेल्दैन होला यार, जति स्लो मोसनमा म
7 करोड।
ओइ हानी कतिजनाले दुलो पारिसक्नु भएछ यहाँ, हँ?
हान्ने छैन त त्यो।
यसरी यहाँ यसरी टक्क हान्ने हो टाढाबाट।
त्यो चाहिँ आँखाको लागि हो मेन चाहिँ। अनि उसको निशाना कस्तो छ भनेर, बट मेरो निशानाको त कुरा नगरौँ। अब यहाँ बाहिर सिक्न एकछिन, तैँले बाइक लडाएको पनि क्याप्चर गर्नै बाँकी छ।
बाइक लड्दैन, बिहानै बिहानै कुदाइसकेको,
लडाउँदैन अघि त एकचोटि झन् लडाएको। नानी त्यो उताबाट चोक आएर अनि बाबालाई चाहिँ उतै छोडेर उयो बाइक लिएर आएको यहाँ। त्यस्तो त्यस्तो भएछ।
हल्का एट घुमाउन मात्रै बाँकी हो क्या।
I know, त्यो एट घुमाउनै बाँकी हो, त्यो मलाई पनि थाहा छ, किनभने एट त रोडमा हुँदैन नि त।
हुन्छ गाउँघरको बर्खाको बेला।
रोडमा त यसले 100चोटि कुदाइसक्यो होला। तर अब के अरे फाइनल आत्मनिर्भर नेपाल भनेर लाइसेन्सै चाहिएको थियो, तर अहिले पोसिबल भएन यहाँ यसले ट्रायल गर्न। आज एक दुईचोटि सिकाएर लडाएर बढाएर अनि लाइसेन्स निकालिदिउँ यसको।
अब प्लट
अब ड्याङ ड्याङ भनेको पोसिबल होला जस्तो छैन गाइज। के होला आज यसले सक्छ त? यसले आज एट घुमाउँछ त? घुमाउन एट उयो बनाऊँ न बाटोमा, भित्र त एट थियो नि गाइज यतापट्टि, तर के गर्नु र अब यहाँ ढोका लगाएको रहेछ, यो छिरेन क्या, ढोकै सानो बनाइदिनु भएको रहेछ, ठेलिँदैन। ए ठेलिँदैन नि, उता ताला लागेको छ नि।
इँटा हटाइदिनु।
उयो छैन, उयो रड यताबाट लैजा उताबाट निकाल, यताबाट लैजा उताबाट निकाल भइहाल्छ। हो त्यति नै हो एट हो हौ।
होइन
यहाँ हेर मस्त लगाइसकेको, तर यहाँ बालुवा रहेछ, उतापट्टि कहाँ गर्नु, बालुवामा त भाँसिन्छ। यहाँबाट आइज लिएर आइज, यहाँबाट यसले यताबाट पसाउँछ, यताबाट निकाल्छ गाइस। पेट्रोल सक्यो चाहिँ नभन्नु नि, फेरि ठेल्दै लानुपर्छ नि घर।
तपाईँलाई ठेला लाग्छु।
यसले फसाद पो पार्छ त, कस्तो पो छ त यो त।
बिहानै ट्याङ्क फुल गरेको
ओ अच्छा, त्यसो भए त ठिकै छ गाइज। यसले त मलाई लडाइदिन्छ भने त मैले त सातो पो तोडिहाल्छ नि, कम्ताको स्पिड कुदाउँदैन नि फेरि। मलाई डर लाउनको लागि त यसले झन् के के गर्छ गर्छ। गाइज फाइनली भाइ हामीले एट बनाइसकेको छौँ। एट तपाईँले देख्न सक्नुहुन्छ, यो दुईवटा रड हो। अनि यो यहाँ ट्राई मार्दैछ। अब चाहिँ यसले हाईमा आएर 8 7 घुमाएर यहाँ सिधै आएर मसँग ठोकिनलाई होला।
8 घुमाउन कि 7?
Practice make a man perfect guys. यसले घुमाएको घुमाई घुमाएको घुमाई आज त्यो बाइक चाहिँ नि त अब सिधा घुम्न छोडेर, सिधा कुद्न छोडेर घुमेको घुमाइ गर्छ होला। गाइज 8 घरिघरि 9 पनि भइरहेको छ, बिचरा साह्रै गाह्रो छ, घुमाउँदैछ फेरि लिलिलिली पारेर। अलि बच्के दाजु, गाह्रै रहेछ। मलाई पनि सिक्नु भन्दै थियो कि, तर गाइज योसँग मलाई त सिक्न त हिँड्न डर लाग्छ, योसँग म के सिक्नु बाइक, मलाई भरोसै लाग्दैन। लडाइदियो भने ट्राई गर ट्राई गर भन्दै थियो, म ट्राई गरेर भरे यहीँ भयो भने के हुन्छ। सको यो अब घरतिर जाने,
अब घरतिर जाने अनि
एकछिन न बसौँ न ल, तर
अहिले म सिकाइदिन्छु।
म लड्छु होला नि त नि। त्यहाँदेखि एकचोटि ट्राई गरौँ, तर मलाई आउँदैन नि त।
यहाँ चाहिँ म सिकाइदिन्छु।
मलाई केही आउँदैन, सिकाइदे ल, सिकाइदे।
क्यामेरा
गाइज यसले मलाई धेरै पुस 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 गर्दा गर्दा अब मलाई बाइकमा बस्छु मात्रै,
चाहियो। ल ल, म आफै ठेलिदिन्छु।
मबाट बाइक कुद्दै कुद्दैन।
राइडर, साइकल राइडर हो कि bike rider?
Cycle यो त ए हल्का
मोटरसाइकल हो? के गर्ने, कुदाउने?
कोसिस।
ल ठिक छ। ए सुरुमा सोधौँ न के के गर्ने सुरुमा?
चाबी खै हेर त। सुरुमा चाबी हो यो, चाबी हो, चाबी यसरी चलाउने चलो होइन।
ए चाबी लाउनुपर्छ। अँ न्युट्रलमा छ कि छैन?
यहाँ बाबाको अलिक बाइक थोत्रै भएको देखिँदैन होइन। अब टक्कै चलाइसकेको छौँ।
अब के गर्ने?
अब यसो गर्ने मम्मी, अब पहिले स्ट्यान्डलाई माथि पारौँ,
अब के गरौँ?
अब यो स्टार्ट गरौँ।
क्लच तानौँ?
ए ओ एकैचोटि त हुँदैन, पहिले क्लच ताने, त्यसपछि यो यस्तो गर्ने।
घरिघरि न्युट्रलमा हुँदैन गाडी, वात्तै पुग्ला। अब के गर्ने?
अब अघि मैले गियर ब्याक गरेको थिइनँ गोबर,
गर्न एकचोटि मैले गरेको थिएँ।
ए गरेको थिएँ, यो गियर लगायो है त।
अब के गर्ने?
अब हुर हुर गर्ने अनि सर गरेर लड्यो भने के हुन्छ? हुन्छ होला त।
हुन्छ हुन्छ, कुद्छ ल। मधुले बाइक सिकिसकी गाइज। खोइ त कुदेन त हौ, तेल छैन क्या हो।
त्यस्तो त नभने यार, अघि बिहान भर्खर फुल गरेको। कुद है,
क्लच छोड अझै अझै। खोइ हो छोडेको। बाइक सिकिसक्यो? ट्रायलमा पास भइन्छ त यस्तो पाराले?
मेरो ट्रायल होइन, म यहाँ छिमेकीले नि पास गर्दैनन् मलाई, नकुदाउ भन्छन्। गले बत्ती भयो ठ्याक्क 12 बजीको घाममा। ले मेरो
जाउँ अब हामी पार्टी हान्नुपर्छ अस्तिको ठाउँमा।
बाइक सिकेको खुसीमा यसरी जाउँ न त।
ल।